स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज हामी फेरि फिजिक्सबाट एउटा मैले भने नि, जुन हाम्रो ग्याल्भानोमिटरलाई एममिटर र ग्याल्भानोमिटरलाई भोल्टमिटरमा जुन चेन्ज गर्ने मैले अगाडिका न्युमेरिकल गरेँ, जुन मैले न्युमेरिकल कसरी गर्ने भनेर मैले सिकाएको थिएँ, त्यो गरिसक्दै गर्दा त्यहीँबाट एउटा अलि होइन अलिकति डिफिकल्ट, अलिकति बुझ्न गाह्रो जस्तो लाग्ने के अलि स्टुडेन्टलाई के छ भन्दा साथीहरूलाई अलिकति बुझ्न चाहिँ होइन, अन्डरस्ट्यान्डिङ चाहिँ अलिकति गर्न गाह्रो लाग्ने खालको क्वेसन छ यो। अब के भनेको छ क्वेसनले, सर्ट सर्टै भन्छु है म। अब गिभन के छ म त्यो पहिला लेख्छु, अनि गिभन लेखेर फिगर आउटबाट पहिला सुरुमा हामीले यो न्युमेरिकल जेको होस् सल्भ गर्दाखेरि पहिला गिभन लेख्न सक्यो भने एकदम राम्रो हुन्छ। गिभन लेख्न त सक्नु नै पर्यो क्या, अनि त्यसपछि त्यो गिभनलाई फिगरमा स्केच गर्न सक्यो भने अनि आउँछ हाम्रो एन्सर कहाँबाट कहाँ भनेर ठ्याक्कै आउँछ कि हो। त्यसैले गिभन लेखौँ है त पहिला। अब के भनेको छ, अब ग्याल्भानोमिटर, एउटा ग्याल्भानोमिटरको रेसिस्टेन्स कति छ त भन्दाखेरि ग्याल्भानोमिटरको होइन मिटर एज रेसिस्टेन्स कति छ त भन्दाखेरि जीले रिप्रेजेन्ट गर्छ होइन, जसलाई 10 हुन्छ, यति दियो। अनि फुल डिफ्लेक्सन त्यसको कति छ, फुल के त डिफ्लेक्सन, फुल डिफ्लेक्सन कति छ त भन्दाखेरि भनेको आइजी हो होइन, फुल डिफ्लेक्सन भने आइजी हो भनेपछि 1 मिली एम्पियर भनेको के हो, 1 इन्टु 10को पावर -3 एम्पियर। ओके, दिएको छ क्वेसनमा। अनि त्यसपछि त्यति देखिसकेपछि सन्ट भन्ने छ। अब एममिटरमा त सन्ट हुने भयो, सन्ट एभाइलेबल रेसिस्टेन्स कति छ, भनेको एसले रिप्रेजेन्ट गर्ने भयो, त्यो भनेको 0.1 ओम छ। अनि त्यस्तै गरी अर्को के छ त भन्दाखेरि हाम्रो फुल चाहिँ, फुल होइन, फुल म्याक्सिमम एम्पियर कति नाप्नुपर्ने हो अरे, अप टु कति 1 एम्पियर भनेको टोटल करेन्ट कति हुने भयो, I equals to कति 1 ampere, 1 ampere up to 1 ampere, 1 ampere भन्दा बढी। अब भनेको छ यहाँ चाहिँ एउटा के भनेको छ त भन्दाखेरि यहाँनिरको available resistance, what is the value of resistance R to be connected in series with galvanometer। अब फिगर बनाऊ है त। अब फिगर बनाए यताबाट सोर्सबाट आयो करेन्ट होइन, करेन्ट आयो, I current आयो, आइसकेपछि यहाँ एउटा ग्याल्भानोमिटर छ, जी छ, जी छ भनेपछि यहाँ ग्याल्भानोमिटरमा जाने करेन्ट के भयो त भन्दाखेरि हाम्रो करेन्ट के भयो, आइजी भयो होइन, डिफ्लेक्सन करेन्ट आइजी भयो। अनि त्यस्तै गरी यो सन्ट त यहाँबाट फेरि कनेक्ट भएर कहाँ जान्छ त माथि, सन्ट भनेको त लो रेसिस्टेन्स भएको हो होइन, भनेपछि यहाँ गयो, यहाँ गएर के भयो त भन्दाखेरि यहाँबाट आएको तार यहाँबाट यसरी गयो, यसरी गयो। यो सन्ट यसको चाहिँ कति छ, 0.1 ओम छ। भनिसकेपछि हाम्रो करेन्ट भयो, यो भयो, यो भयो भनेपछि यसको कति ओम छ त, यसको रेसिस्टेन्स 10 ओम छ, ग्याल्भानोमिटरको रेसिस्टेन्स 10 ओम। अब यो यसले भन्नु खोजेको के हो त भन्दाखेरि सिरिज यो ग्याल्भानोमिटरसँग सिरिज कम्बिनेसनमा एउटा रेसिस्टेन्स जोडेको छ भनेको ग्याल्भानोमिटरसँग एउटा रेसिस्टेन्स जोडियो जुन चाहिँ के छ त आर छ, सिरिजमा छ, आर छ। भनेपछि यसले के निकाल भने त यो आरको भ्यालु निकाल भने क्या त, what is the value of resistance, यो रेसिस्टेन्सको भ्यालु कति हो, कति हो जुन चाहिँ होइन 1 एम्पियर चाहिँ करेन्ट चाहिँ नाप्नको लागि हाम्रो जुन एम मिटर बनाउनु छ त्यसको लागि चाहिँ यो रेसिस्टेन्स कति हुनसक्छ त भनेर चाहिँ हामीलाई सोधेको छ। अब हामीले यत्तिकै फिगर बनाइसकेपछि यो फिगरलाई मैले मेटिदिन्छु। फिगर बुझ्यौँ होइन, फिगर बुझिसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि अब यो सन्ट र ग्याल्भानोमिटर त प्यारलल कम्बिनेसनमा छ, कनेक्सन के छ त हाम्रो प्यारलल कम्बिनेसनमा छ। प्यारलल कम्बिनेसनमा छ भने चाहिँ भोल्टेज इक्वल हुन्छ दुइटैमा, के त भोल्टेज इक्वल हुने हो। भनेपछि हामीले अब भोल्टेज भनेपछि ओम्स लबाट के जान्छौँ, V equals to IR, IR यो याद गरौँ होइन, भी इक्वल्स टु आइआर भनेपछि अब के गर्न सकियो, we know भन्न सकियो। अब potential difference PD of shunt equals to PD of G galvanometer है त। पिडी अफ सन्ट र ग्याल्भानोमिटर भनेपछि अब सन्टमा जाने करेन्ट कति हो त? जस्तै मैले अघि फिगर के बनाएको थिएँ त भन्दाखेरि ग्याल्भानोमिटर थियो होइन, यो जी ग्याल्भानोमिटर थियो, यहाँबाट आई आएको थियो, यहाँबाट फेरि माथि सन्टमा गएको थियो, तल आएको थियो। भनेपछि ग्याल्भानोमिटरमा करेन्ट कति गयो त भन्दाखेरि आइजी गयो। आइजी गयो भने चाहिँ अब सन्टमा चाहिँ कति जान्छ त भन्दाखेरि टोटल करेन्टमा यो करेन्ट त माइनस हुने हो, आइजी करेन्ट माइनस हुने हो। भनेपछि अब आईको ठाउँमा लेख्नको के लेख्नु पऱ्यो त? सन्टको ठाउँमा आइजी लेख्नु पऱ्यो होइन। अनि त्यसपछि रेसिस्टेन्स भनेको त सन्टको रेसिस्टेन्स भइहाल्यो। अनि त्यसपछि अब हाम्रो यो ग्याल्भानोमिटरमा कुरा गर्दाखेरि के हुन्छ त? यहाँ रेसिस्टेन्स जोडेको छ भनेपछि यहाँ टोटल रेसिस्टेन्स कति भयो? यहाँ टोटल रेसिस्टेन्स कति भयो भनेपछि सिरिजमा छ भने चाहिँ दुइटै प्लस गरिदियो भने इक्विभ्यालेन्ट आयो होइन। रेसिस्टेन्स टोटल भनेको रेसिस्टेन्स कति? जी प्लस are हुने भएन, भयो। अनि त्यसपछि करेन्ट भनेको के हो त? त्यहाँ जाने भनेको आइजी। यति भयो, यति भयो। यति भइसकेपछि अब केही छैन, यति भयो होइन। अब यसलाई मेट्दिउँ। यति भयो। यति भइसकेपछि अब हामी के गर्न सक्यौँ? हामीले निकाल्नु के छ? आर छ, यिनीहरूको भ्यालु सबको दिएको छ। भनेपछि यसको भ्यालु कति छ? वान माइनस कति? आइजी भनेको कति दिएको छ? 1 इन्टु 10को पावर -3। अनि त्यसपछि सन्ट भनेको 0.1 दिएको छ। अनि त्यसपछि जीको भ्यालु पनि दिएको छ, 10 दिएको छ, प्लस are भयो। अनि इन्टु यसको भ्यालु कति? 1 इन्टु 10को पावर -3 भयो। अब त्यति भइसकेपछि अब त आइगयो त एन्सर। अब एन्सर आइसक्यो, अरू लेख्नुहोस् है, यहाँ अरू लेख्नुहोस्। अनि त्यसपछि अब एन्सर आइगयो भनेपछि अब के गर्न सकियो त भन्दाखेरि 0.1 into 1 minus 1 into 10को power -3 divide by, यो यता डिभाइड भयो भने 1 इन्टु 10को पावर -3 equals to R plus 10 हुने भयो होइन। अब आरलाई छुट्याइदिउँ। Are equals to गर्दाखेरि 0.1 into 1 minus 1 into 10को power -3, अनि त्यसपछि 1 इन्टु 10को पावर -3 भयो। अनि त्यसपछि यो 10 प्लस उता -10 हुने भयो, यताको प्लस 10 उता गयो भने के हुन्छ हाम्रो? -10 हुने भयो। अब यो टोटल गर्दाखेरि, अब क्यालकुलेसन गर्दाखेरि कति आउँछ त भन्दाखेरि 89.9 ओम आउँछ। भनेको हाम्रो रेसिस्टेन्स कतिको रहेछ? The value of resistance connected के त हाम्रो resistance connected in series with केसँग? ग्याल्भानोमिटर विथ it's कति हुने भयो त हाम्रो? 89.9 ओम। यो नै हाम्रो फाइनल एन्सर हुने भयो। भनेपछि अघिको त्यो कन्डिसनमा कति ओमको रेसिस्टेन्स जोड्नु पर्दो रहेछ त 1 एम्पियरभन्दा बढी करेन्ट के अरे मेजर गर्नको लागि त भन्दाखेरि 89.9 ओमको चाहिँ के त के 80.9 के त रेसिस्टेन्स जोड्नु पर्दो रहेछ। यति थियो यो क्वेसनको। अब योभन्दा अब नेक्स्ट भिडियोमा चाहिँ हामी अरू नै कुरा गर्नेछौँ। आजलाई यति नै थियो, धन्यवाद।